काठमाडौँ मेट्रो स्कलरसिपको लागि एप्लाई गर्ने सङ्ख्या योपालि एकदमै बढेर गएको छ। लास्ट टाइमको कम्पेरिजन गर्नु पर्यो भने एकदमै डबल रहेको छ। सो म लास्ट टाइमको पनि डाटा देखाउँछु यो र योपालिको पनि डाटा देखाएर तपाईँलाई कम्पेयर गरेर देखाउँछु है। सो टोटल हाम्रो 17,229 स्टुडेन्टहरूले एप्लाई गरेका छन् सबै विषयहरू मिलाएर, जसको कारण कि हाम्रो एडमिट कार्ड आउन अलिकति ढिला भएको छ। सो 30 गते भन्नुभएको थियो उहाँहरूले आउँछ भनेर, तर अहिले मेट्रो न्युजले छापेको छ 1 गते पछाडि नै हाम्रो मेट्रो स्कलरसिपको प्रवेश पत्र हामीले डाउनलोड गर्न मिल्ने हुन्छ है। सो केही टाइम हामीले वेट गर्नुपर्ने हुन्छ। सो तपाईँको हेर्नुभयो भने यो पालि तपाईँको साइन्सको लागि एकदमै बढी एप्लिकेसन आएको छ। सो एराउन्ड 72% जति हाम्रो स्टुडेन्टहरूले केमा एप्लाई गरेको छ त साइन्समा एप्लाई गरेको छ है। सो हाम्रो यो डाउनलोड एडमिट कार्डको अप्सन कहाँ आउँछ है, धेरै स्टुडेन्टले सोधिराख्नु भएको छ 1 गते कसरी डाउनलोड गर्ने भनेर। सो हाम्रो डाउनलोडको अप्सन यही आउँछ है। सो हाम्रो सिम्बल नम्बर र त्यसपछि डेट अफ बर्थ, जिपी आएर पासवर्ड हाल्यो भने यहाँ एप्लाई स्कलरसिपको ठाउँमा डाउनलोड एडमिट कार्ड भनेर आउँछ है। सो त्यो कुरा मैले अलरेडी यो भिडियोमा स्टेप्सहरू बताइसकेको छु, तपाईँहरूलाई पहिलादेखि नै मैले स्टेप्सहरू गाइड गरिदिएको छु। यो भिडियो गएर चेक गर्नु होला है। इजी my लर्निङको प्लेटफर्ममा तपाईँले यो भिडियो पाउनुहुन्छ। र त्यसको साथसाथै अर्को भिडियो पनि मैले बनाएर हिजो कभर गरिदिएको छु, जसमा कि मैले कुन कुन कलेजमा कति कति मार्क्स चाहिन्छ र त्यस पछाडि तपाईँको इक्जाम दिइसके पछाडि first nomination, second nomination, third nomination होइन, ऱ्यापअपहरू सबै कुराहरू बताएको छु। यसमा मेरिट लिस्ट कहिलेसम्म आउँछ, यो डेटहरू सबै खोलेर राखिदिएको छु है। र यो कुन कुन डेट रेन्जमा तपाईँको यो रिजल्ट आउन सक्छ भनेर मैले एउटा अनुमान देखाइसकेको छु र लास्ट टाइमको कम्पेरिजन गरेर है। सो तपाईँको एक महिना पुरै लाग्छ तपाईँको रिजल्टहरू ऱ्यापअप हुँदै है थर्ड नोमिनेसनसम्म, र त्यसको लागि ब्याकअप तपाईँले एडमिसनहरू गराएर राख्नुपर्छ भन्ने कुराहरू पनि मैले गाइड गरिदिएको छु। प्लिज गएर यो भिडियो चेक गर्नु होला है, यो भिडियो र यो भिडियो चेक गर्नु होला है। सो अब तपाईँले लास्ट टाइमको कम्पेरिजन गर्नु पर्यो भने है, सो लास्ट टाइमको कम्पेरिजन गर्नु पर्यो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एउटा साइन्स छोडेर सबै एराउन्ड डबल नै छ है। सो साइन्समा हेर्नु पर्यो भने तपाईँको अप्लाई आवेदन सङ्ख्या यहाँ हेर्न सक्नुहुन्छ 8,000 जति छ होइन, 8,400 समथिङ छ है। तर यो पालिको हेर्नुहुन्छ भने तपाईँको 12,000 भन्दा बढी चाहिँ 4,000 बढेर गएको छ स्टुडेन्टहरू। त्यसै गरी तपाईँहरू यहाँ हेर्नुहुन्छ भने तपाईँको म्यानेजमेन्टमा 2,500 लगभग छ होइन, 2,581 होइन। अहिलेको म्यानेजमेन्टमा हेर्नुहुन्छ भने 4,482 डबल भएको छ सिधै, एराउन्ड डबल भनौँ न, एक्ज्याक्ट होइन तर हाराहारीमा है। सो यता पनि डबल जस्तै देखिरहेछ। त्यस पछाडि कानुनमा हेर्नुहोस् 153 छ होइन, र त्यस पछाडि यहाँ कानुनमा हेर्नुहोस् 200 पार भइसकेको छ यो पालि होइन, यो पनि एराउन्ड डबलमै छ होइन। शिक्षामा 37 थियो, अहिले हेर्नुहोस् शिक्षामा 104 भइसकेको छ, हेर्नुहोस् सिधा डबलभन्दा पनि बढी छ होइन। त्यस पछाडि यो मानविक, यो हाम्रो ह्युम्यानिटिज होइन, यसमा 13वटा छ र यसमा अहिले 34वटा एप्लाई गरेर आएको छ है। सो यो तपाईँको हेर्न सक्नुहुन्छ एकदमै भत्त बढेको छ यो पालि, र त्यही भएर मैले पहिलादेखि नै हाइलाइट गरिरहेको छु यो पालि एकदमै कम्पिटिसन बढी हुनेछ र भेरिफिकेसनको लागि पनि टाइम यसै कारण लागिरहेछ, बढी हाम्रो एप्लिकेसन आएर हाम्रो अहिले अलिकति ढिला भइरहेछ है। सो 1 गते भोलि हाम्रो एडमिट कार्ड डाउनलोड गर्न अप्सन आइहाल्छ र तपाईँले एकदमै यो पालि कम्पिटिसन फेस गर्नुपर्छ है। यो पालिको कटअफहरू एकदम बढेर जान्छ as compare to last year. So last year मैले देखाएको थिएँ कति मार्क्स कतिलाई ल्याउनु पर्ने हुन्छ भने तपाईँको सिलेक्सन हुन्छ भनेर मैले बताएको थिएँ यसमा। र यसमा म धेरै स्टुडेन्टहरूले रिक्वेस्ट गर्नुभएको थियो कलेजहरूको देखाइदिनु होइन, कुन कुन कलेजमा कति मार्क्स लिएर आउनु पर्ने हुन्छ लास्ट टाइमको कम्पेरिजनमा होइन। मलाई एक्सेल सिट प्रोभाइड गर्नु। एक्सेल सिट एकदमै मेहनत गरेर बनाएको छ, यो हाल्न मिल्दैन, बट म एकचोटि स्क्रोल गरेर देखाइदिन्छु सबै कलेजहरूको लागि है, बिस्तारै स्क्रोल गरिदिन्छु, तपाईँहरू चेक गर्नु होला आफ्नो आफ्नो है, आफ्नो आफ्नो कलेजहरू जुन जुन चाहिएको कलेज छ तपाईँहरू चेक गर्नु होला कुन कुन कोटामा, यो कोटा हो तपाईँको होइन। त्यस पछाडि क्यान्डिडेट नेम र त्यस पछाडि कुन कुन कलेजमा कति कति मार्क्स लिएर आएर सिलेक्सन भएको छ। म यो भिडियोमा यो लास्टसम्म स्क्रोल गरिदिन्छु है, तपाईँहरूलाई इजी हुन्छ। तपाईँ भिडियो आफ्नो स्लो गरेर पज गरेर हेर्नु होला। म स्क्रोल गर्दै लास्टसम्म जान्छु है।
तपाईँ भिडियो स्लो गर्नु होला है। सो मैले यो स्क्रोल गरिरहेको छु, म अलिकति भिडियो फास्ट गरिरहेको छु है, फास्ट मतलब फास्ट स्क्रोल गरिरहेको छु। तपाईँहरू आफ्नो भिडियो चाहिँ स्लो गरेर हेर्नु होला यति बेला। अनि तपाईँको चाहेको कलेजको मार्क्सहरू तपाईँले हेर्न सक्नुहुन्छ, कुन कुन ग्रुपमा कुन कुन कोटामा कति कति मार्क्स लिएर आएको स्टुडेन्टहरूले सिलेक्सन भएको छ। सो तपाईँलाई अनुमान अलिकति हुन्छ है। सो मैले यता गरिसकेँ, एकचोटि तलबाट माथि पनि गर्नु छ भने म गरिदिइहाल्छु है, एकचोटि अझै गरिदिइहाल्छु। सो तपाईँहरूलाई एकदमै योपालि कम्पिटिसन गर्नै पर्ने हुन्छ र तपाईँको टार्गेट कमसेकम 70 मार्क्स तपाईँहरूले लिएर आउनु पर्ने हुन्छ है। सो टार्गेट त्यतिको गर्ने, मिनिमम त्यति गऱ्यो भने I guess तपाईँको कलेजहरू पाइहाल्छ होइन। त्योभन्दा बढी अब एचिभ गर्नु छ भने इजी my लर्निङले डिजाइन गरेको होइन काठमाडौँ मेट्रो इन्ट्रान्स प्रिपरेसन, जसलाई कि हाम्रो स्टुडेन्टहरूले 5 आउट अफ 5 रेटिङ गर्नुभएको छ। सो अलरेडी मैले हिजोको भिडियोमा कभर गरिसकेको छु, गएर चेक गर्नुहोला। मैले लाइभ नै देखाएको थिएँ, सबै स्टुडेन्टहरूले 5 रेटिङ नै दिएको छन्। सो केही सिट मात्र बाँकी छ हामीहरूलाई, 100को टार्गेट थियो हाम्रो, एराउन्ड 80+ स्टुडेन्टहरूले गरिसकेका छन्। सो तपाईँहरू गर्न चाहनुहुन्छ भने अहिले पनि टाइम छ 3 दिन तपाईँहरूसँग, 2 दिनमा भ्याउने गरी बनाएको हामीले कोर्स हो होइन। त्यसमा 14वटा सेट छ, त्यति गऱ्यो भने तपाईँको सिलेक्सन हुने म्याक्सिमम् चान्स हुन्छ है। सो तपाईँले इनरोल गर्न सक्नुहुन्छ। इनरोल गर्नको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। म देखाइहाल्छु अहिले एकछिनमा, यो पहिला सकोस् त्यस पछाडि म देखाउँछु है अलिकति। सो यो सबै कलेज तपाईँको रहेको छ र कति कति मार्क्स कुन कुन क्याटेगोरी कोटामा रिजर्भेसनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। सो यति रहेको छ। सो होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला होइन, अनि किनकि मैले पुरै डिटेल्सहरू देखाइसकेको छु। सो एकचोटि देखाउनु पऱ्यो भने म फेरिदेखि देखाइहाल्छु है। सो इजी my learning प्लेटफर्ममा तपाईँहरूले सर्टिफिकेट पाउन सक्नुहुन्छ है, कुनै पनि कोर्स गरिराख्नु भएको छ भने सर्टिफिकेट पाउन सक्नुहुन्छ। टोटल 14वटा सेट छ होइन। यो 14वटा सेटको तपाईँहरूले यहाँ हरेक सेटमा 100वटा क्वेसन छ र तपाईँले सबमिट गरेर आफ्नो स्कोरहरू चेक गर्न सक्नुहुन्छ। र यसको रेकर्डेड भिडियोहरू पनि हाम्रो एभाइलेबल छ, जहाँ कि तपाईँहरूलाई टिप्स एन्ड ट्रिक्स म्याथमा पनि बताएको छ, क्यालकुलेटर बिना कसरी सोल्भ गर्ने भनेर प्रब्लमहरू। तपाईँको म्याथमा क्यालकुलेटर युज गर्न पाउँदैन, सो यो हामीले सिकाएको छौँ र तपाईँहरूलाई नोट्सहरू पनि यहाँ एभाइलेबल गरिदिएको छ सबै क्वेसन्सहरूको है। सो यो सबै बेनिफिटहरू तपाईँहरूले पाउनुहुन्छ। अहिले इनरोल गर्नुभयो भने तपाईँहरूलाई 799 को कोर्स कतिमा पाउँछ त? 299 मा मात्र पाउँछ है। सो हाम्रो कोर्स यही हो। यहाँ तल आवर कोर्समा जानुहुन्छ भने 799 को यो काठमाडौँ मेट्रोको प्रिपरेसन क्लासेस हामी सेल गरिरहेछौँ, बट अहिले गर्नुभयो भने 299 मात्र पे गर्नुपर्ने हुन्छ। पेमेन्टको लागि तपाईँ यहाँ यो स्क्यानरमा पे गरेर मलाई यो फोन नम्बर वाट्सएप गर्न सक्नुहुन्छ। केही फर्दर डिटेल चाहन्छ भने यो वाट्सएपमा हामीले वाट्सएप गर्न सक्नुहुन्छ है। So that's all for today. Thank you so much guys for watching this video, and guys please च्यानललाई सब्सक्राइब गर्नु होला, किनकि हामीले अपडेट कन्टिन्युअस लिएर आइरहेको छौँ तपाईँहरूको लागि यो च्यानलमा। सो फर्दर डिटेल्सहरू तपाईँले केही मिस नहोस् होइन, अप टु डेट आओस् तपाईँहरूलाई इन्फर्मेसन भनेर चाहनुहुन्छ भने डेफिनेटली हाम्रो च्यानललाई गएर सब्सक्राइब गर्नु होला। So thank you so much guys for watching this video. See you in the next session.